चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित ग्यास अन्वेषण परियोजनाले नेपालको ऊर्जा क्षेत्रलाई ऐतिहासिक मोडतर्फ डोर्याउने सम्भावना देखाएको छ। दैलेख जिल्लाको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा भएको गहिरो ड्रिलिङ अनुसार करिब 112 अर्ब घनमिटर मिथेन ग्यासको भण्डारण रहेको प्रारम्भिक परीक्षणले पुष्टि गरेको छ। चीनको जियोलोजिकल सर्वे कम्पनी र नेपाल सरकार अन्तर्गत पेट्रोलियम अन्वेषण तथा प्रवर्धन केन्द्रको सहकार्यमा 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको ड्रिलिङ कार्य 4013 मिटर गहिराईसम्म पुर्याइएको थियो। प्राप्त नतिजा जलजले क्षेत्रका 4 सम्भावित क्विकान मध्ये पहिलो क्विकानको मात्रै हो। बाँकी 3 क्विकानको परीक्षणपछि कुल 430 अर्ब घनमिटर ग्यासको भण्डारण हुने अनुमान गरिएको छ। कसरी हुन्छ प्रयोग? पेट्रोलियम अन्वेषण तथा प्रवर्धन केन्द्रका सूचना अधिकारी प्रकाश लुइटलका अनुसार यो ग्यास मिथेन प्रधान रहेको र वातावरण मैत्री इन्धनका रूपमा घरेलु तथा औद्योगिक प्रयोजनमा प्रयोग गर्न सकिने खालको छ। चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ र सोही आधारमा व्यावसायिक उत्पादनको परीक्षण सुरु हुने अनुमान छ।
अब भनौँ न सरसरी अब हामीहरूले भनेअनुसार काम भएको खण्डमा अब उत्पादकत्व परीक्षण अनि लगायतका कार्यहरू गर्नलाई अब थप केही एक वर्ष जतिको समय लाग्यो भने र त्यसबाट पनि सकारात्मक नतिजा आएको खण्डमा हैन हामीहरू उत्पादनमा जान सक्छौँ हैन। त्यस पछाडि भनेको ठ्याक्कै समय नै अब यकिन गरेर भन्नलाई त अलि अप्ठ्यारो छ, तर जस अब हामीहरू चाहिँ अलि धेरै नजिक पुगिसकेका छौँ भनेर भन्न सकिन्छ। कच्चा तेल जुन हामीहरूले पेट्रोल डिजेल भनेर परिकल्पना गर्छौँ त्यो नभएर प्राकृतिक ग्यास मात्र रहेको चाहिँ अहिले देखिएको छ। अब यो हिसाबले हाम्रो उपभोग पनि अब यो प्राकृतिक ग्यासबाट हुन सक्ने क्षेत्रमा मात्रै सीमित रहन्छ। अब पेट्रोल र डिजेल चाहिँ अहिले हुने कुरा भएन।
भारतले 2072मा संविधान जारी भएपछि लगाएको नाकाबन्दी पछिको इन्धन सङ्कटले स्वदेशी ऊर्जा स्रोतहरूको खोजलाई प्राथमिकतामा ल्याएको थियो। यही पृष्ठभूमिमा दैलेखको शीर्षस्थान र नाभिस्थान क्षेत्रमा नेपाली र चिनिया प्राविधिकहरूको संयुक्त अनुसन्धानबाट निरन्तर बगिरहेको ग्यास पेट्रोलियम पदार्थ नै भएको पुष्टि भयो। हालसम्म गरिएको भौगर्भिक अनुसन्धान अनुसार नेपालका विभिन्न भूभाग, विशेष गरी तराई, भित्री मधेस र चुरे क्षेत्र पेट्रोलियम पदार्थको सम्भावित भण्डारण स्थलका रूपमा चिनिएका छन्।
अन्य थुप्रै अध्ययन प्रतिवेदनहरूले देखाएका छन् यो सम्भावना रहेको कुरा। यसले चाहिँ हामीहरूलाई अब यो डिस्कभरीले चाहिँ अलिक थप बल पुगेको छ भनौँ अब यसको लागि। त्यही भएर अब नेपालको यो दक्षिणी भूभाग जसलाई हामीहरूले यो चुरे र तराई समेटिएको क्षेत्र जसलाई हामीले यो पेट्रोलियम पदार्थको सम्भावित क्षेत्रका रूपमा लिएका छौँ, यो क्षेत्रमा अझ डिटेलमा हामीहरूले विस्तृत रूपमा अध्ययन गर्नुपर्ने कुरा चाहिँ देखाएको छ।
भूगर्भीय इतिहासमा आजको नेपालको विशेष गरी हिमालीय क्षेत्र हजारौं वर्षअघि टेथिस सागर अन्तर्गत पर्ने अनुसन्धानहरूले देखाएको छ। यही सागरमा थुप्रिएका सेडिमेन्टरी तत्त्वहरू, सूक्ष्म जीवजन्तु र वनस्पतिको अवशेषबाट समयक्रममा उच्च ताप र दबावको कारणले पेट्रोलियम पदार्थ निर्माण भएको वैज्ञानिक अनुमान छ। व्यावसायिक उत्पादनको प्रतीक्षा। हालसम्म प्राप्त रिपोर्ट प्रारम्भिक भए पनि मिथेन ग्यासको गुणस्तर, भण्डारणको परिमाण, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभांशका विषयमा थप विस्तृत परीक्षण भइरहेको छ। सरकारले आगामी वर्षभित्रै व्यावसायिक परीक्षण सुरु गर्ने योजना बनाइसकेको छ। यदि प्रारम्भिक अनुमान अनुसारको भण्डारण पुष्टि भयो भने नेपालले करिब 50 वर्षसम्म आफ्नै ग्यास स्रोतबाट ऊर्जा आवश्यकताहरू पूरा गर्न सक्नेछ। यसको व्यावसायिक उत्पादन सम्भव भयो भने यो परियोजना केवल वैज्ञानिक सफलता मात्र होइन, आर्थिक, राजनीतिक र ऊर्जा सुरक्षाका दृष्टिले पनि रणनीतिक महत्त्वको हुनेछ। नेपालले अब स्वदेशी स्रोतबाट ऊर्जा उत्पादन गरी ऊर्जा आत्मनिर्भर प्राप्त गर्न सक्ने स्पष्ट संकेत देखिएको छ। देशको भविष्य ऊर्जा सम्पन्न बनाउने सम्भावना यति बेला दैलेखको गहिराईमा लुकेको मिथेन ग्यासले देखाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।